दर्शकवृन्द नमस्कार। नयाँ र नौलो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रबिन। आजको यस भिडियोमा म नेपाली खेलकुद क्षेत्रमा नाम र दाम कमाउँदा कमाउँदै युवा अवस्थामै आफ्नो क्यारियर छोडेर विदेश पलायन भएका 5 युवा खेलाडीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिले मेरो युट्युब च्यानल रबिन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई दबाइदिनु होला, ताकि तपाईको एक सब्सक्राइबले मलाई आउँदो दिनमा नयाँ भिडियो बनाउन अझ हौसला प्रदान गर्नेछ। आउनुहोस् अब चर्चा गरौँ ती खेलाडीहरू को को हुन् जो खेलाडी आफ्नो युवा अवस्थामा नेपाली खेल क्षेत्रबाट सन्यास लिएर भविष्यको खोजीमा विदेश पलायन भएका छन्। नम्बर 5 विमल घरती मगर। 1998मा नवलपरासीमा जन्मिएका विमल घरती मगर नेपाली फुटबल जगतको सफल नाम हो। उनले देश तथा विदेशका थुप्रै क्लबहरूबाट आफ्नो फुटबलको जादु प्रस्तुत गरिसकेका छन्, तर पछिल्लो समय उनले नेपाली फुटबलबाट एकाएक सन्यास लिएर हाल विदेश पलायन भएका छन्। उनले नेपाली फुटबलमा क्यारियर नदेखेपछि कलिलै उमेरमा उनले विदेश पलायन हुन पुगेका हुन्। नम्बर 4 रोहित चन्द। 33 वर्षीय रोहित नेपाली फुटबलमा चर्चित मिडफिल्डर हुन्। उनले गरेको गोलले उनलाई रातारात जिरोबाट हिरो बनायो। उनले पनि देश तथा विदेशका थुप्रै क्लबहरूबाट खेल प्रस्तुत गरिसकेका छन्, तर उनी पनि पछिल्लो समय नेपाली फुटबलबाट टाढा रहेका छन्। नम्बर 3 सरस्वती चौधरी। 30 वर्षीय महिला भलिबल खेलाडी सरस्वती चौधरी नेपाली महिला भलिबलमा ब्रान्डको रूपमा स्थापित नाम हो, तर राम्रो नाम र दाम कमाउँदा कमाउँदै पनि भविष्य अझ नदेखेपछि उनले नेपाली महिला भलिबलबाट टाढा भएर विदेश पलायन भएकी छिन्। नम्बर 2 डोना थापा। 28 वर्षीय डोना थापा कुनै समय नेपाली पुरुष फुटबलमा एक जादुगरको रूपमा चिनिन्थे। उनको खुट्टामा बल पर्न साथ जादुगरले जसरी बल नचाउँथे। एन्फाको कार्य समिति र व्यवस्थापनसँग चित्त नबुझेपछि उनले उचाइमा पुगेको आफ्नो फुटबल क्यारियरलाई ब्रेक लगाउँदै खेल जीवनबाट सन्यास लिए। हाल उनी नेपालको चर्चित भ्लगर सेवीको रूपमा चिनिँदै आइरहेका छन्। उनले फुटबलबाट सन्यास लिएपछि एन्फाको नराम्रो पक्षहरूको बारेमा बाहिर मिडियामा खुलाएका थिए। सुरु सुरुमा उनी विवादमा परेका थिए, पछि यो सत्य साबित भएको थियो। उनी पनि हाल नेपाली फुटबलबाट टाढा रहेका छन्। नम्बर 1 मानबहादुर श्रेष्ठ। यदि तपाईँ भलिबल खेल हेर्नुहुन्छ भने तपाईलाई थाहा भएकै नाम हो मानबहादुर श्रेष्ठ। पछिल्लो समय नेपाली पुरुष भलिबलमा चम्किएका एक ध्रुवतारा हुन् मानबहादुर श्रेष्ठ। तपाईहरूमध्ये धेरैको मनपर्ने खेलाडीको रूपमा पनि मानबहादुर हुन सक्छन्। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट व्यावसायिक रूपमा भलिबल खेल्ने मानबहादुर नेपाली पुरुष भलिबल टिमका कप्तान समेत हुन्, तर उनले नेपाली भलिबलमा भविष्य नदेखेपछि 28 वर्षको कलिलै उमेरमा खेलकुद र जागिरबाट सन्यास लिएर उनी हाल विदेश पलायन भएका छन्। दर्शकवृन्द, यी त भए 5 जना युवा खेलाडी जो नेपाली खेलकुद क्षेत्रमा ब्रान्डको रूपमा स्थापित भइसकेपछि नेपाली खेलकुद र नेपालमा भविष्य नदेखेपछि विदेश पलायन भएका 5 युवा खेलाडी। तपाईको विचारमा अरू को को हुन सक्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु। आउँदा दिनहरूमा पनि मेरो भिडियोलाई यसरी नै माया गरिदिनुहोला। धन्यवाद।